안녕하세요. नमस्ते, सन्चै हुनुहुन्छ है? हामी च्याप्टर 23 को डे 2 मा छौँ आज। डे 2 मा हामीले के पढ्छौँ होला? हामी 23 मा हुलाकसँग सम्बन्धित शब्दहरू अनि त्यसपछि गएर हुलाकसँग सम्बन्धित कन्भर्सेसनहरू गरिरहेका छौँ। आजको 23 च्याप्टरमा को च्याप्टर डे 2 मा पनि हामीले यही कुरालाई कन्टिन्यू गर्छौँ। यहाँ छ उच्छेकुक अम्मु 관련 अभि भन्यो। उच्छेकुक भनेको हुलाक हो, अम्मु भनेको काम, हुलाकी काम भन्यो है। हुलाकको अम्मु भनेको काम रहेछ, काम। 관련 भनेको सम्बन्धित, हुलाकको कामसँग सम्बन्धित शब्द भन्यो, वर्डहरू भनेको छ। अथवा हुलाकमा कुन कुन शब्दहरू युज गर्छ भनेर जाउँ। यसमा जाउँ पहिला छुसोरल सुदा भनेको ठेगाना लेख्नु रहेछ भने पुच्छिदा पठाउनु भन्यो है। पुच्छिदा भनेको पठाउनु रहेछ। फोजाङहादा प्याकिङ गर्नु, फोजाङहादा। फेसोङहादा भनेको डेलिभरी गर्नु रहेछ है। र फात्ता भनेको पाउनु। यसरी शब्दहरू हुलाक रिलेटेड वर्डहरूमा फात्ता पाउनु, फेसोङहादा पठाउनु, फोजाङहादा प्याकिङ गर्नु, पुच्छिदा पठाउनु सेन्ड गर्नु र छुसोरुल सुदा ठेगाना लेख्नु रहेछ। यो सेम त्यही कुरा भइहाल्यो। अगाडि जाउँ, यहाँ छ, यहाँबाट जाउँ। छौरे ओल्लेदा भनेको छ, तराजु, छौल तराजुलाई भन्छ, तराजुमा राख्नु भने है। तराजुमा राख्नुलाई छौल भनेको तराजु हो, तराजुमा ओल्लिँदा माथि राख्नु। अनि मुगे भनेको तौल हो, छेदा भनेको नाप्नु भने हो। मुगे छेदा भनेको तौल नाप्नु। अनि किलोग्राम त अङ्ग्रेजी शब्द भयो। र योगुम भनेको शुल्क, लाग्ने शुल्क, नेदा भनेको बुझाउनु, तिर्नु भनेको। त्यसो भए कुनै पनि कामको लागि हुलाकमा गइसक्यो भने पहिला हामीले सामान वेट गर्छौँ। त्यो वेट गर्ने भन्नलाई चाहिँ हामीले छौरे ओल्लिँदा भन्नु पर्यो। अनि त्यसपछि गएर यसको वेट कति रहेछ भन्छौँ, तराजुमा राख्नु अनि वेट नाप्नु। त्यसपछि किलोग्राममा हेरिन्छ र यो गुमुल नेदा त्यसको लाग्ने कस्ट तिरिन्छ भनेको हो। अब जाउँ यहाँ एक्सर्साइजमा। 그림을 보고 보기와 같이 대화를 완성하세요 भन्यो। चित्र हेरेर एक्जाम्पलमा जस्तै वाक्य बनाउनु छ। फोगी भनेको एक्जाम्पल हो। उच्छेकुकेस 뭘 했어요? हुलाकमा के गर्नुभयो भनेछ। हुलाकमा के गरियो त? 상자를 포장했어요 अथवा बक्स प्याकिङ गरेँ भनेर छ। 상자 भनेको बक्स रहेछ, 포장했어요 प्याकिङ गरेँ, 상자를 포장했어요। त्यसो भए नम्बर 1 बाट जाउँ। उच्छेकुकेस 뭘 했어요 भने चाहिँ फेरि क्वेसन छ, हुलाकमा के गर्नुभयो? उच्छेकुकेस 뭘 했어요? हुलाकमा के गर्नुभयो भन्दाखेरि 편지를 붙이다 हो नि त यो। त्यसो भए हामीले भन्दाखेरि पास्टमा भएपछि पास्टमै बनाउनु पर्यो। पुच्छिदालाई पु है छसयो यस्तो गर्नु पर्यो। 편지를 붙였어요, चिठी पोस्ट गरेँ भने हो। 상자 저울에 올린 후에 बक्सलाई तराजुमा राखेपछि 뭘 했어요 के गर्नुभयो है? मुगेरल छेसयो भन्नु पर्यो। यहाँ त हामीले पुच्छसयो भन्ने शब्द लगायौँ है यहाँ त। त्यसपछि गरी यहाँ मुगेरल छेसयो, तौल नापे, तौल नापे भने हो। मुगे छेदाबाट पास्ट टेन्समा छ। 봉투에 खाममा 주소 भन्नु पर्यो ठेगाना है। 썼어요 लेख्नुभयो भन्दाखेरि 아니요 지금 주소를 쓸게요, अहिले लेख्छु नि त, 주소 ठेगाना अहिले लेख्छु भनेको छ। यसरी युज गर्न सकियो। त्यसै गरेर नम्बर जाउँ 2 एक्सर्साइजमा। ओके, ग्रामर रहेछ जियो। हामीलाई थाहा भएका कुरा, जुन कुरा मलाई थाहा छ त्यो कुरा आफ्नो अगाडि भएको साथीलाई पनि थाहा छ जस्तो लागेर, थाहा छ होला भन्ने सोचेर हामीले त्यो कुरालाई रिकन्फर्म गर्छौँ अथवा पुनः क्वेसन गरेर सोध्छौँ भने त्यतिखेर हामीले के लाग्छ त? जियोको प्रयोग गरिन्छ। यसलाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि ट्याग क्वेसन हो। जस्तै ओहो मौसम कस्तो गर्मी छ है भनेको अर्थ त्यो कुरा मैले पनि महसुस गरेको छु र मैले महसुस गरेको कुरा मेरो अगाडि भएको साथीले महसुस गर्नुभएको छ कि छैन भनेर रिकन्फर्म गरेर सोद्धाखेरि जियोको प्रयोग गरिन्छ। जियोलाई हामीले एक्सन भर्बमा पनि प्रयोग गर्न सक्छौँ है। जियोलाई हामीले क्वालिटी भर्बमा पनि प्रयोग गर्न सक्छौँ र जियोलाई हामीले नाउन पछाडि आउने है, नाउनमा आउने इदा भवमा पनि प्रयोग गर्न सक्छौँ, अथवा जियोलाई हामीले समग्रमा सबै ठाउँमा प्रयोग गर्न सक्छौँ भन्न खोजेको है। यसरी सबै ठाउँमा हामीले जियो युज गर्न सक्छौँ, प्लस जियो है। जस्तै यसलाई हामीले सिम्पली यस्तो हो नि भने हो कि कसो भनेर क्वेसन गरे पनि भयो। यस्तो छ नि त होइन र भने पनि भयो, अथवा यस्तो हो नि त कि भने पनि भयो। यसरी हामीले कुनै पनि कुराको ट्याग क्वेसन गर्दाखेरि, प्रति प्रश्न गर्दाखेरि जियोको प्रयोग गर्छौँ। ओके, जाउँ यहाँ हेरौँ। सोध्ने व्यक्तिले महसुस गरेको कुरा सुन्ने व्यक्तिलाई पनि सोही महसुस छ कि छैन भनी जान्न प्रश्न गर्नुपर्दा यसको प्रयोग हुन्छ। जस्तै म सोध्ने मान्छे हैन, यो म सोध्ने मान्छे हो, म हो यो मैले सोधिरहेको छु कोही साथीलाई, यो कुरा साथीलाई सोधिरहेको छु। मेउन उम्सिकुल छुवा हादा भन्ने भव छ यहाँ, छुवा हादा भन्ने भव छ, यो दा हटायो अनि यहाँ जियोको प्रयोग गर्यो। मेउन उम्सिक पिरो खानेकुरा मनपर्छ है भन्न खोज्यो, मनपर्छ होला कि हो नि कि कसो भने हो, मनपर्छ नि त होइन र भन्न खोज्यो, अथवा मनपर्छ कि भन्न खोज्यो। यसरी तपाईँलाई पिरो खानेकुराहरू मनपर्छ कि नै भनेर, किनकि मलाई त पक्कै मनपर्छ, तपाईँलाई कस्तो लाग्छ होला भनेर क्वेसन गर्यो। 한국은 겨울에 춥지요 भन्यो। कोरिया खेउलमा भनेको चाहिँ हिउँद ऋतुमा, ए छुप्ता चिसो हुनुबाट छुप्चियो चिसो हुन्छ कि कसो हो भन्न खोज्यो है। त्यस्तै छ आगुङसी सेङ्गिरी नेइल इदा, यहाँ छोत्था छुप्ता क्वालिटी भवमा प्रयोग गरेछ। आगुङसी सेङ्गिल नेइल इदा भवमा लगाएको छ नि त, इजियो भनेको छ। यसरी इदा भवको पछाडि जियोको प्रयोग गरेर नेइल इजियो। यहाँ हेर्नुहोस्, नेइल भनेको नाउन हो, यो नाउनको पछाडि इम्निदा अथवा इदा भन्ने भव थियो, इम्निदा नेरिमिदा भोलि। यसको रुट भव भनेको इदा हो, इदामा यो दालाई हटाएर इजियो हो नि होइन र भने यसरी हामीले नाउन प्लस के त इदा भवको पछाडि लाग्छ भन्न खोजेको हो। आनियो थोइल थोयो इरे आनियो होइन, जन्मदिन भोलि हो नि होइन र भन्दाखेरि होइन मेरो त शनिबार हो भनेछ। ए अथवा यो जियोलाई हामीले सोझै सिम्पली बोल्दाखेरि ज्यो भन्न पनि सकिन्छ है, च्यो भनेर कुराकानी गर्न पनि सकिन्छ। यसरी हामीलाई सोध्ने व्यक्तिले महसुस गरेको कुरा, जुन कुरा मैले सोधेको थिएँ त्यो मलाई महसुस भएको छ अलरेडी, त्यो कुरा सुन्ने व्यक्तिले पनि महसुस गरेको छ कि छैन भनेर रिकन्फर्म गर्नु पर्दाखेरि हामीले जियोको प्रयोग गर्छौँ। ओके, मैले यो मेटेँ। अब हामी जान्छौँ, अब पालो आउँछ, यसको एक्सर्साइज गरौँ। एक्सर्साइज गरिसकेपछि मात्रै अगाडि जान्छ। जाउँ, यहाँ फोगी दिएको छ, इक्जाम्पल पनि दिएको छ, अनि इक्जाम्पल अनुसार गर्छौँ है त। किच्छाफ्यो छ येमे हेया हादा, ट्रेनको टिकट बुकिङ गर्नु। येमे हादा भनेको बुकिङ गर्नु हो, येमे हादा भनेको बुकिङ भनेको। त्यसो भए 오늘 기차표 예매해야 하지요 भनेको छ। ए आज ट्रेन बुकिङ टिकट बुकिङ गर्नुपर्ने हो नि होइन र भनेको छ है। यस्तै गरेर थाउम ताल अर्को महिना खोयाङ गाउँ लेख्नुहोस् पहिला, अनि खादालाई खाजियो भन्नु पर्यो है। त्यसो भए थाउम तारे अर्को महिना खोयाङे है, खोयाङे खादा भन्ने भव छ, खादामा दा हटाएँ मैले अनि जियोको प्रयोग गरेर यहाँ क्वेसन मार्क यहीँ दिएको छ। क्वेसन मार्क अर्को महिना त गाउँ जानुहुन्छ होला नि होइन र भन्नु खोज्या, अर्को महिना त पक्कै पनि गाउँ जानुहुन्छ होला भनेर यसरी हामीले यहाँ भएको दालाई हटाएर है, यहाँ भएको दालाई हटाएर हादामा हाजियो जियो प्रयोग गर्न सक्नुहुन्छ, अनि सादामा साजियो गर्न सक्नुहुन्छ, तोच्छा खादामा तोच्छा खाजियो भनेर भन्न सक्नुहुन्छ है। यहाँ छ सदा लेख्नु, सादा सस्तो हुनु, आइपुग्नु, यसमा लगाउनु सक्नुहुन्छ है। खोयाङे खाजियो। त्यस्तै गरेर बोङतुए खाममा छनुवा बनुरल सया हाजियो, खाममा फोन नम्बर लेख्नुपर्छ नि होइन र भन्नु खोजेको हो। अनि सोपुरल फेरो फोने म्यान है, फेरो फोने म्यान केबाट पठायो भने पानी जहाजमा पठायो भने साजियो सस्तो हुन्छ नि होइन र भन्नु खोजेको हो। र छ फ्यान्जिरल ओनल फोने म्यान आज पठायो भने नेल तोच्छा खाजियो, आज पठायो भने भोलि पुग्छ होला नि कि कसो भन्नु खोजेको। यसरी हामीले जियोको कुरा, हामीले जियो भन्ने ग्रामर जोडेर कुनै कुराको रिकन्फर्म गर्न सक्छौँ। जाउँ 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। नम्बर 1 मा जाउँ। 우체국이 여기에서 के छ त, टाढा छ कि नजिक छ होला, यसो हेर्नु भए आनियो मरयो भनेको छ, नाइ टाढा छ, त्यसो भए नजिक छ नि होइन र भनेर सोधे होला नि त। ए नजिक होला नि कि कसो भन्दाखेरि उसले कहाँ हुनु नजिक टाढा हो भन्नु पऱ्यो, खाक्काप्ता भन्नु पऱ्यो, नजिक हुनु, खाक्काप्तामा खाक्काप्चियो भन्नु पऱ्यो होइन, खाक्काप्ताको पछाडि खाक्काप्चियो लगाउने। नम्बर 2 मा नेल तो भोलि पनि है के होला, आनियो छुमारेनन फेसोङ आन हेयो, हुँदैन, डेलिभरी हुँदैन रे विकेन्डमा, ए डेलिभरी हुँदैन। नेल तो फेसोङ हादा भन्ने भाव लाउनु पऱ्यो। यही भावमा तपाईँले यहाँ फेसोङ है हाजियो भन्नु पऱ्यो है, फेसोङ हाजियो भोलि पनि डेलिभरी हुन्छ होला नि होइन र भन्दाखेरि आनियो आनियो। सोपोरल ने फादा सयो फादा चियो भन्नु पऱ्यो, यहाँ फादा ता भन्ने पायो भन्ने छ नि त, त्यसो भए फाद आ चियो लाउनु पऱ्यो, पक्कै पनि पाउनुभयो होला होइन र भन्नु खोजे है, फादा चियो भन्नु पऱ्यो। नम्बर 3 मा फादा चियो भन्ने। र नम्बर जाउँ 4 मा पोङतुए उफ्यन बनोतो है ने ससयो सच्चियो भन्नु पऱ्यो, लेख्नुभयो होला नि होइन र भनेर हामीले गर्न सक्नु पऱ्यो। के यसरी जियोले कुनै पनि कुराको के हुन्छ त रिकन्फर्म भन्ने कुरा देखाउँछ। अब हामी जान्छौँ थेवाई कन्भर्सेसन 2 मा के के रहेछ त है, कन्भर्सेसन 2 एकछिन सुनौ, त्यसपछि गएर अगाडि बढौँ।
어서 오세요. 뭘 도와드릴까요?
이 소포를 캄보디아로 보내고 싶은데요.
저울 위에 올려주세요. 비행기로 보내시지요?
네. 그런데 우편 요금이 얼마예요?
무게가 4kg이니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요.
그럼 EMS로 보내주세요.
ओके जाउँ। यहाँ चिकोन भनेको स्टाफलाई भन्छ है, स्टाफलाई चिकोन भन्ने र स्टाफ प्लस ताराको कुरा गरिन्छ। असौसेयो भनेको welcome, स्वागत छ है, आउनुहोस् भन्नु खोजेको हो, असौसेयो। मोल थोवा तिरिलकायो के सहयोग गरौँ होला, मोल भनेको मोसुल, थोवा तिरिलकायो के हेल्प गरौँ होला भन्दाखेरि यी यो सोफो पार्सल खाम्बोडिया र कम्बोडिया, यो पार्सललाई कम्बोडिया फोनेको सिपुन्दियो पठाउन मन छ त्यसैले हो भने है। I like to send this package to Cambodia है, I like to send मलाई पठाउने इच्छा छ भने नि त, this package यो पार्सल अथवा टु कम्बोडिया, कम्बोडिया अथवा यो पार्सल कम्बोडिया पठाउने चाहना छ भन्दाखेरि 저울 위에 올려주세요. 저울 भनेको तराजुलाई भन्छ, 위에 भनेको माथि, 올려주세요 तराजु माथि राखिदिनुहोस् न भनेको छ है। Please place it on this scale भनेको छ। स्केल भनेको तराजु हो है, 저울 भन्छ जसलाई कोरियामा। 비행기로 보내시지요. प्लेनद्वारा, 비행기 भनेको प्लेन हो, प्लेनमा भन्नु पर्यो, प्लेनमा पठाउन खोज्नु भएको हो नि होइन र भन्नु खोज्यो है। You are sending it by air भनेको छ, प्लेनमा पठाउन खोज्नु भएको हो त कि कसो हो भन्नु खोज्यो। 네, तर, 그런데 भनेको तर, 우편 요금 भनेको शुल्क भने हुलाकमा लाग्ने शुल्क अथवा पठाउँदा लाग्ने कस्ट, 얼마예요 कति पर्छ, कस्ट कति पर्छ, शुल्क कति लाग्छ भन्नु खोज्यो हो। 무게 भनेको तौल रहेछ है, 무게 भनेको तौल, 4 किलोग्राम 이니까 भएकोले 4 किलो तौल छ, त्यसैले 일반 항공 우편 भनेको साधारण एयरमेल, साधारण एयरमेलबाट पठाउनु 보내면 पठायो भने, पठाउनुबाट पठायो भने साधारण एयरमेल सर्भिसबाट पठाउनु भयो भने 27,000원 भनेको चाहिँ 27,000 वन अथवा 27,000 वन भनेको एउटा शून्य हटाएर नेपाली रुपियाँ हुन्छ अथवा 2700 रुपियाँ नेपाली पर्यो। त्यो हो भने EMS भनेको एक्सप्रेस मेल सर्भिसमा 보내면 पठायो भने 34,000원 अथवा 34,000 वन, जसलाई हामीले के त नेपालीमा 3400 वन पर्छ भनेर। या 무게가 4kg이니까 일반 항공 우편으로 보내면 2,000원, 27,000원이고요. EMS로 보내면 34,000원입니다 भने हो। 그럼 त्यसो भए, 그럼 भनेको त्यसो भए EMS로 보내주세요 है। केमा पठाइदिनुहोस् त? EMSद्वारा पठाइदिनुहोस्। अआछुदा भन्ने ग्रामर लगाएको छ यहाँ। अआछुदाले के कुरा यी दिनुहोस् भने। यसरी हुलाकको कुराकानीको बारेमा दिएको छ है। हुलाकको कुराकानीको बारेमा फेरि एकचोटि सुन्छौँ अनि हामी जान्छौँ के जाउँ।
어서 오세요. 뭘 도와드릴까요?
이 소포를 캄보디아로 보내고 싶은데요.
저울 위에 올려주세요. 비행기로 보내시지요?
네. 그런데 우편 요금이 얼마예요?
무게가 4kg이니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요.
그럼 EMS로 보내주세요.
Okay, आउनुहोस्, स्वागत छ, welcome. मैले के हेल्प गर्न सक्छु होला भन्दाखेरि यो पार्सल मलाई कम्बोडिया पठाउन इच्छा छ भन्दाखेरि त्यसो भए तराजुमाथि राखिदिनुहोस् न, के प्लेनमा पठाउनुहुन्छ होइन र भन्दाखेरि तर त्यसको कस्ट कति आउँछ होला भन्दाखेरि तपाईँको वेट 4 किलोग्राम रहेछ। यसमा साधारण एयरमेलबाट पठाउनु भयो भने 27,000 वन लाग्छ र EMS express मेल सर्भिसबाट पठाउनु भयो भने 34,000 वन लाग्छ अरे। त्यसो भए एक्सप्रेस मेल सर्भिसमै पठाइदिनुहोस् न भनेर सोधेको छ। जाउँ क्वेसन नम्बर 1। थारा 씨는 지금 어디에 있습니까? तारा भन्ने साथी, यो तारा भन्ने साथी पार्सल पठाउन कहाँ आएको छ अथवा अहिले कहाँ छ त? 우체국에 있습니다 भन्नु पऱ्यो। के भन्नु पऱ्यो? 우체국에। Where is Tara right now भनेको छ। 소포를 보내기 전에 무엇을 해야 합니까? पार्सल पठाउनुभन्दा अगाडि के गर्नुपर्छ? 저울 위에 है तराजुमा पठाएर राख्नुपर्छ भन्नु पऱ्यो। 저울 위에 올려야 합니다 भन्नु पऱ्यो है। 올려주세요 भन्ने होइन, त्यो त उसले पो उसलाई अर्डर गर्यो, तर हामीले भन्दाखेरि त 올려야 합니다, 저울 위에 올려야 합니다, तराजुमा राख्नुपर्छ भन्नु पऱ्यो। त्यस्तै what should we do before sending a package रहेछ अथवा पार्सल पठाउनुभन्दा अगाडि हामीले के गर्नुपर्छ भने हो। थारा 씨는 직원과 무엇을 물어봤습니까? ताराले 직원सँग के कुरा सोध्नु भएको छ? What did Tara ask the staff भनेको छ है। ताराले के सोधिरहेको छ अरे? है 우편 요금 얼마예요? है त्यसो भए 우편 है हुलाकको 요금 얼마 है 얼마 हामीले 예요 भन्ने होइन, 얼마냐고, 얼마냐고 물어봤어요। हामीले 냐고 하다 युज गर्नुपर्छ किनभने इन्डाइरेक्ट हुन्छ हामीले बोल्दाखेरि, त्यसैले 얼마냐고 है 물어봤어요 कति हो भनेर सोध्दै हुनुहुन्थ्यो। 얼마냐고 भनेको हुन्छ कति पर्छ भनेर सोध्नु भएको थियो भनेर भन्नु पर्यो। हामीले इन्डाइरेक्ट कसैले गरेको प्रश्नलाई हामीले त्यसलाई जस्ताको तस्तै है, अहिले यहाँ ताराले गरेको प्रश्नलाई हामीले भनिदिनु पर्यो भने भनेर सोध्नु भएको थियो भन्नु पर्यो, त्यो भएर। त्यस्तै छ नम्बर लास्ट क्वेसन। थारासी 어떤 우편을 통해 소포를 보냈습니까? ताराले कुन सर्भिस अथवा कुन सेवा मार्फत सोफो पठाउनु भयो त? ताराले पठाउनु भएको सोफो है कुन सेवाबाट पठाउनु भएको छ? By which mail did Tara send the package? है, ताराले कुन मेल मार्फत यो पार्सल पठाउनु भयो भन्दाखेरि कुन मेल मार्फत भन्ने है, थारा सिनन EMS 통해 보냈어요 भन्नु पर्यो। EMS मार्फत पठाउनु भएको छ त्यसैले है त। ओके, जाउँ अब हामी यहाँ। यहाँ छ सोफोको ठाउँमा EMS लाउनुहोस् र 주소를 쓰다को ठाउँमा 잘 포장하다 लगाएर यो एक्सर्साइज गर्न सक्नुहुन्छ तपाईँले। 뭘 도와드릴까요? के हेल्प गरौँ भन्दाखेरि म्यानमामा EMS 보내고 싶은데요। EMS पठाउन मन लागेको छ भन्दाखेरि त्यसो भए के भन्नुहुन्छ त तपाईँले? 잘 포장하셨지요? राम्रो प्याक गर्नुभयो त भन्दाखेरि 네, 했습니다 अथवा 했어요 भन्नु पर्यो। मलाई म्यानमार EMS गर्नु छ भन्दाखेरि प्याकिङ राम्रो गर्नुभयो त भन्दाखेरि यस, राम्रोसँगै प्याकिङ गरेको छु भन्नु पर्यो। यहाँ छ 오랜만이에요। ओके, लामो समयपछि भेट भयो है, लामो समयपछि भेट भयो भनेको छ। सन्चै हुनुहुन्छ भनेको, लङ टाइम नो सी भनेको छ, लामो समयपछि भेट भयो। हामीले यसलाई कहाँ प्रयोग गर्छौँ त? कसैसँग धेरै पछि भेट भएको छ भने हामीले है लामो समयपछि भेट भयो अथवा चाहिँ लङ टाइम नो सी भनेको छ, 오랜만이에요 भन्नु पर्यो। फुकामसी 오랜만이에요 भने है, ओहो फुकामजी लामो समयमा भेट भयो नि। 네, 오랜만이에요। यस, लामो समयपछि भेट भयो। 그동안 잘 지내셨어요? सन्चै हुनुहुन्थ्यो होला नि भन्दाखेरि है, हामीले कसैसँग लामो समयपछि भेट भयो भने 오랜만이에요 है, लामो समयपछि भेट भयो। यो ग्रिटिङ हो, एक प्रकारको ग्रिटिङ गर्दा प्रयोग गरिन्छ। जससँग पछि धेरै पछि भेट हुन्छ उसलाई ग्रिटिङ गर्नु पर्दाखेरि हामीले के त 오랜만이에요 भन्ने।
오랜만이에요.
오랜만이에요।
푸캄 씨, 오랜만이에요.
네, 오랜만이에요. 그동안 잘 지냈어요?
लामो समयपछि भेट भयो, तपाईँ सन्चै हुनुहुन्छ होला नि होइन, सन्चै हुनुहुन्थ्यो होला नि भन्नु पर्यो। ए के छ हालखबर भन्नु खोज्या। यसरी हामीले आजको च्याप्टरमा के त 23 च्याप्टरको डे 2 मा हामीले पढ्यौँ के त उच्छेको अम्मु खल्लेन अभि पढ्यौँ, हुलाकसँग रिलेटेड शब्दहरू पढ्यौँ, केही शब्दहरूमा पुच्छिदा, जुसुरल सुदा, फेसोङ हादा, फात्ता, फोजाङ हादा थियो। त्यसपछि गएर हामीले दोस्रोमा पढ्यौँ योगुमुल नेदा होइन, फी तिर्नु, किलोग्राम, छौरे होलिदा यी इत्यादि शब्दहरू पढ्यौँ र यो एक्सर्साइज गऱ्यौँ। यससँग रिलेटेड एक्सर्साइजहरू हामीले 3वटा एक्सर्साइजहरू गऱ्यौँ। त्यसपछि गएर हामीले जियो, कुनै पनि कुरा हामीले रिकन्फर्म गर्दाखेरि प्रयोग गरिन्छ भनेर जियोको बारेमा यस्तो हो नि होइन र भनेर एक्सन भर्बमा, क्वालिटी भर्बमा र नाउन पछाडि आउने इदाको भर्बमा प्रयोग गऱ्यौँ र यसको एक्सर्साइज हामीले गऱ्यौँ। 1 2 3 खोयाङे खाजियो, गाउँ जानुहुन्छ नि होइन र, छना बनोरुल सया हाजियो, फोन नम्बर लेख्नुपर्छ होला नि होइन र, फेरो फोनेमेन साजियो, पानी जहाजमा पठायो भने सस्तो पर्छ नि होइन र, र ओनल फोनेमेन नेल तुछकाजियो, आज पठायो भने भोलि पुग्छ नि कि कसो भनेर। र यो एक्सर्साइज पनि हामीले गऱ्यौँ है। एक्सर्साइजमा खाक्काप्चियो, फेसोङ हाजियो, अनि फादाचियो, अनि त्यसपछि गएर सच्चियो भनेर। अनि थेवाईमा हामीले है चिकन स्टाफ र थारा बिचको कुराकानी, तारालाई पार्सल पठाउनु छ कम्बोडियामा र अनि पहिलो प्रक्रिया के रहेछ त पार्सललाई छौल वे ओल्लिँदा अथवा तराजुमा राख्ने र प्लेनमा पठाउने कि केमा पठाउने सोधिरहेको छ कि EMS मा भन्दाखेरि कति खर्च आउँछ, योगुम कति लाग्छ भन्दाखेरि 4 किलो मुगे अथवा वेट भएकोले के छ त हाङगोङ उफेनबाट 27,000 वन लाग्छ र EMS बाट पठायो भने 34,000 वन लाग्छ भनेको छ। अनि त्यसो भए EMS गरौँ न त भनेर गरेको छ चाहिँ यही एक्सर्साइजहरू हामीले हेऱ्यौँ। त्यसपछि गएर हामीले केही WH question पढ्यौँ। तारासी किन अहिले यहाँ किन आउनु भएको छ अथवा कहाँ हुनुहुन्छ र पार्सल पठाउनु अगाडि के गर्नुपर्छ, त्यसपछि गएर ताराजी स्टाफलाई के सोध्नु भएको छ र ताराजी कुन सेवा मार्फत पार्सल पठाउन लाग्नु भएको छ। त्यसपछि गएर हामीले है यो एउटा एक सानो एक्सर्साइज गऱ्यौँ र ग्रिटिङको बारेमा सुन्यौँ। 오랜만이에요, लामो समयपछि भेट भयो। ओके, अनि हामी अब यसपछि हाम्रो 정보 र 문화 हुन्छ। त्यो 정보 र 문화 हामीले भोलिको क्लासमा पढ्छौँ। आजलाई हामीले के त thank you है, 감사합니다।